एभ्रिवान, नमस्ते सबैजनालाई। म सन्जिता सिंह र आज चाहिँ म आमालाई लिएर नेपाली पिक्चर हेर्न जाँदैछु। किनभने 2026को पहिलो पिक्चर आमालाई लिएर हेर्न जाँदैछु। किनभने आमालाई चाहिँ नेपाली पिक्चरहरू एकदमै मनपर्छ है। अनि त्यही भएर आमाको लागि चाहिँ म नेपाली पिक्चर हेर्न जान्छु। मलाई पनि मनपर्छ, त्यस्तो होइन, तर आज चाहिँ फर्स्ट टाइम हामी, मतलब फर्स्ट टाइम होइन, यो सालको पहिलो चोटि चाहिँ आमालाई लिएर म पिक्चर हेर्नु जाँदैछु लबी मलमा। त्यहाँ गएर के के गर्छु म भिडियो बनाउँदै गर्छु। हामी चाहिँ निस्किसक्यौँ, ट्याक्सी पर्खिरहेको छौँ। आमा, कहाँ गएको तिमी?
फिल्म हेर्न।
फिल्म हेर्न गएको?
फिल्म हेर्नु गएको।
नेपाली पिक्चर एकदम मनपर्छ नि त है तिमीलाई?
नेपाली पिक्चर मात्रै मनपर्छ, हिन्दी त मन पर्दैन।
हिन्दी पिक्चर हेर्न लाग्यो भने त खर्र खर्र गरेर सुतिदिन्छ।
सुत्छु पो म त।
घुर्दै सुतिदिन्छ। अब हामी जाँदैछु, ट्याक्सी पर्खिरहेको छु। र यो चाहिँ माथि पसल है, मेरो भाइलेट कलेक्सन हो माथि। आज चाहिँ छिटै बन्द गर्नु पर्यो पिक्चर हेर्नु जानुको चक्करमा। सानेपा हेर्नुहोस्, यस्तो छ हाम्रो ठाउँ। अब माघ 1 गतेको पनि पुरा बजार लागिरहेको छ है यहाँनिर चाहिँ हाम्रो यतातिर। जाडो फेरि त्यस्तै छ। खै त गाडी त आइपुगेन त हौ, टाइम पो लाग्यो त। हामी चाहिँ लबी मल आइसक्यो हो। आमालाई चाहिँ यहाँको रगसँग वाकिफ भइसकेको जस्तो छ आमा चाहिँ। स्पिड जहिले पनि स्पिड जान्छ अगाडि।
होला भन्दै।
स्पिड हिँड्छ अगाडि, स्पिड जहिले पनि।
जो नचिन्ने।
ऊ पुरा अगाडि अगाडि स्पिड जहिले पनि। आमा स्पिड नहिँड न भन्छु, एकछिन यता हेर त आमा। स्पिड नहिँड न भन्छु, जहिले पनि स्पिड हिँडिहाल्छ।
जो नचिन्ने मान्छे उही अगाडि।
लिफ्ट आउँदै रहेछ, लिफ्ट आउँदै रहेछ, छिटो जाउँ छिटो जाउँ। चाहिँ यो यसमा चढ्नु डराउँछ, एस्केलेटरमा चढाउनु डर लाग्छ उसलाई चाहिँ है। दिल्लीमा त बेहोसै भएको थियो। अहिलेसम्म लबी मल चाहिँ दामी सजावट भइरहेको रहेछ। तिमीलाई डर लाग्ने? लिफ्टै मनपर्छ है?
मलाई डर लाग्छ।
लिफ्टै मनपर्छ तिमीलाई?
लिफ्टै मनपर्छ, लिफ्टमा चाहिँ फेरि डर लाग्दैन।
मलभित्र होइन, हलभित्र आइसकेको छौँ। अब अलिअलि पपकर्न सपकर्न किन्छौँ। आमालाई चाहिँ पपकर्नको स्मेल पनि मन पर्दैन हो। म चाहिँ पपकर्न नलिकन जानु मन लाग्दैन। पपकर्न लिन्छु, के लिन्छु हेरौँ। चाहिँ साह्रै अगाडि परेको छौँ है आमा।
त्यही त, साह्रै अगाडि परेछ हौ आज त।
अहिले खाली भने माथि चढ्नुपर्छ।
माथि जानुपर्छ।
एक्लो भन्ने पिक्चर हेर्नु आएको, तर केही बुझिनौँ, कसैले पनि केही बुझेन। हल चाहिँ पुरा खाली थियो। हामीले केही पनि बुझेनौँ पिक्चरको बारेमा, कहानी बुझेनौँ। के भनेको भनेको एक्लो भनेको। टिकट बुकिङ गर्दा चाहिँ पुरै प्याक देखाएको थियो हो, अनि पिक्चरमा हेर्नु आउँदा चाहिँ मान्छे 10-12 जना मात्रै थियो हो। केही पनि बुझेन पिक्चर हामीले। ओ भन्ने पिक्चर चाहिँ बुझिनौँ। एकदम एक्लो त होइन, एक्लो थुप्रो दुक्लो तिक्लो मान्छेहरू धेरै थियो होइन एक्लोमा चाहिँ। आमालाई चाहिँ पुरा निन्द्रा लाग्यो। आमा के भयो पिक्चर हेरेर?
म त सुतेँ एकछिन, आँखा टट्टाएर हेर्नै नभएर सुतेँ।
सुतेछ। सुतेछ आमा। ल साथीहरू, कहिले कहिले यस्तै हुन्छ। अब हामीले नबुझेको हो कि यो फिल्म चाहिँ विदेशीले बुझ्छ होला सायद होइन, हामीले चाहिँ बुझेनौँ। I'm so sorry त्यसको लागि चाहिँ होइन। एक्लो फिल्म चाहिँ मैले साँच्चीकै बुझिनँ। लाइफमा फर्स्ट टाइम होला मैले यस्तो नबुझेको फिल्म हेरेको चाहिँ।
कस्तो तातो छ यो लुगा, यहाँ नै हिटरमा सेकाएको जस्तै यस्तो तातो भइरहेको छ। मैले अहिले लगाएर फिल्म हेर्नु गएको।
खै ता छाम्दा तातो अपि अँ त कति बेरसम्म पनि।
कस्तो तातो छ यो लुगा, तर खै कसैले पनि किन्ने।
मेरो भाइलेट कलेक्सनको हो यो लुगा है। यस्तो तातो छ, यस्तो तातो छ कि आमालाई त यही अहिले त दुई तिनचोटि भइसक्यो यही मात्रै लगाएको, साह्रै मन पर्यो मलाई भन्छ।
कस्तो तातो छ। यहाँ न यी कस्तो तातो भएको छ यी।
भित्र देखाउ त्यसको भित्र यस्तो उल्टा बनाएर।
यी कस्तो तातो हुन्छ।
भित्र यस्तो छ नि त, भित्र यस्तो कपास जस्तो छ क्या यसको। यसको भित्र यस्तो यस्तो भएर एकदम तातो।
यस्तो छ, त्यसले गर्दाखेरि तातो भएको क्या त्यो।
यो भाइलेट कलेक्सनमा छ है, तपाईँहरूलाई चाहियो भने प्लिज यो अर्डर गर्नु होला। आमालाई चाहिँ साह्रै नै तातो, हिटर तापेको जस्तो
एकदमै तातो, एकदमै एकदम जाडोको त केही महसुसै भएन।
हिटर तापेको जस्तो लाग्यो भने यो लुगा लाउँदाखेरि। अन्त जहिले म अहिले बाहिर जाँदा यही मात्रै लगाइरहेको छ आमाले, मतलब यही अर्को दुईवटा कलरमा छ, अस्ति पनि दिएको थिएँ मैले आमालाई। अहिले मेरोमा यस्तैहरू मात्रै छ, तर के गर्नु कसैले पनि किनिदिनु भएको छैन। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। मेरो चाहिँ मर्निङ भइसक्यो, पूजासुजा पनि गरिसकेँ। अब मेरो आमाले के गर्दैछ हेरौँ ल। हेलो आमा।
हेलो, गुड मर्निङ सबैलाई।
के गरेको?
यो टिम्बुर छानेको हो, कालो जिरामा क्या टिम्बुर रहेछ कि।
मेरो आमाले चाहिँ यो चाहिँ आलुदममा हाल्ने कालो जिरा हो, यसमा चाहिँ टिम्बुर मिक्स भएछ, छान्दैछ।
अनि मेरो लागि सिमल तरुल एयर फ्राईमा मजाले तताइदिनु भएको छ है आमाले। अब चिया र म चाहिँ सिमल तरुल र चिया खान्छु। आजको हाम्रो सब्जी चाहिँ बैगुन, आलु अनि यसमा चाहिँ सोपको साग मिक्स गरेको छ आमाले। मटर पनि छ है, हरियो मटर पनि छ। आजको सब्जी चाहिँ मलाई एकदम यस्तो सादा भेजिटेबल खानु मन लाग्यो। म अलिकति सन्चो नभएको जस्तो लागिरहेको छ मलाई है। अनि अब हामी आजको दिनको सुरुवात गर्छौँ। अनि आमा, तिमीले मुलाको अचार बनाएको छौ, एकचोटि देखाइदेऊ त कस्तो बनाएको रहेछौ मुलाको अचार। म देखाइदिनु पऱ्यो सबैलाई, हाम्रो भ्युवर्सहरूलाई। मुलाको अचार। ओहो, ल आमाले चाहिँ मुलाको अचार बनाउनु भएको छ है। अनि तपाईँहरूलाई पनि अर्डर गर्नु छ भने चाहिँ हाम्रो सम्धिनीले जस्तै बनाउँछौँ हामी, सम्धिनीले सिकाइरहेको छ है मुलाको अचार बनाउन। आमा, यसो गरेर देखाउ त मुलाको अचार। ल, आमाको मुलाको अचार यहाँ हाम्रो घरमा पनि बनिएको छ र तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ है गाइस। साथीहरू, मलाई चाहिँ नि घुँडाको समस्या भएको छ एकदमै। यो घुँडा, दुईवटा घुँडा दुख्ने। अनि यहाँ डक्टर देखाउँदाखेरि चाहिँ अलिकति तपाईँको अब हड्डी खिनु सुरु भएको छ भनेर भन्यो होइन। पुरा चाहिँ होइन, प्रोटिन खानु, प्रोटिनको चिजहरू खानु, माछा मासु अन्डा खानु धेरै भन्यो होइन मलाई। अनि म चाहिँ धेरै माछा मासु खानु मन पर्दैन, अनि र पनि खाइरहेको छु। आमाले मलाई ड्राई फ्रुटहरूको पेस्ट पनि बनाइदिएको छ, त्यो पनि खाँदैछु। र पनि मलाई एकदम घुँडा, दुईवटा घुँडा यसरी खुम्चाएर बस्नै सक्दिनँ। अन्त के के त्यो नी क्यापहरू लगाएँ, अनलाइनबाट के के दबाईहरू पनि मगाएँ, त्यो पनि भएन। डक्टरले थेरापी गर्नु भन्यो, त्यो थेरापी पनि अब त्यहाँ सधैँ जानु पनि सकिँदैन, दिनकै अब 1000 रुपियाँ होइन थेरापीको लागि तिर्नु पनि मैले चाहिँ सकिनँ। एक दुईचोटि चाहिँ गएँ गर्नु चाहिँ। अनि घरमा, त्यही घरमै गर्दाखेरि चाहिँ अब अलिक हुँदैन हामीले घरमा गर्दा, किनभए चाहिँ त्यहीँ जानु पर्यो सधैँ डेली डेली होइन। अनि अब टाइम पनि थिएन, म जानु पनि पाइनँ। सबैभन्दा ठुलो कुरा त टाइम पनि थिएन। र मैले चाहिँ आज अनलाइनबाट यो मगाएको छु, हेर्नुहोस् त, सबैले पर्फेक्ट भनेर। यो तपाईँहरूलाई म यताबाट देखाउँछु है। प्रायः जस्तो सबैले यो युज गरिरहेको छ है। मैले पनि ट्राई गर्नु लागि चाहिँ किनेको छु। र को कोले यो युज गरिराख्नु भएको छ, प्लिज मलाई कमेन्टमा भन्नुहोला, कस्तो छ यसको, के छ रिजल्ट, के आउँछ यसको, प्लिज मलाई भनिदिनु होला तपाईँहरूले। म पनि आजबाट, भर्खर मैले मगाएको छु, आजबाट युज गर्छु। अनि राम्रो छ भने चाहिँ म तपाईँहरूलाई पनि यसको रिजल्ट भन्ने छु र तपाईँहरूले पनि युज गर्नुभएको छ भने चाहिँ भन्नु होला है। साँच्चै नै यो घुँडाको समस्या चाहिँ साह्रै नै पीडा हुन्छ प्रोग्रामतिर जाँदाखेरि पनि। पहिला पहिला गाडीमा म त अगाडि सिटमा बस्छु, म त बिच सिटमा बस्छु भन्थेँ होइन, तर अहिले म लास्टको सिटमा बस्छु, किनभने चाहिँ मलाई खुट्टा यसो सिधा पार्नुपर्छ। त्यो भएर चाहिँ म अहिले लास्टको सिटमा बसेर ट्राभल गर्छु प्रोग्रामहरूतिर जाँदाखेरि पनि। अनि अब चाहिँ यो लगाएर हेर्छु यसको रिजल्ट कस्तो हुन्छ। हेलो साथीहरू, आज चाहिँ म डक्टरकोमा गएको थिएँ। मलाई अलिकति बिसन्चो भएर प्रेसर पनि हाई भएको जस्तो भएको थियो, किनभने बिहान बिहानै मैले आज खबर सुनेँ प्रशान्त तामाङ हाम्रो भाइ बित्नु भएको, उहाँलाई चाहिँ हार्ट एट्याक भएको रहेछ र मलाई पनि छाती दुखेको जस्तो फिल भएर है, त्यस्तो भएर मलाई कस्तो डर लाग्यो। प्रेसर पनि यसो घरमा नापेको अलिकति हाई देखायो, डर लागेर कुद्दै गएँ म पनि डक्टरकोमा। अघि देखाउनु गएको थिएँ। अनि डक्टरले बिपीहरू सबै नर्मल छ, डराउनु पर्दैन तपाईँलाई, ग्यास पनि भएको तपाईँलाई भनेर ग्यासको दबाई एउटा खाएको त ठिक भएको क्या म त, नर्मल आयो रिपोर्ट। र अहिले चाहिँ म साथीको रेस्टुरेन्ट जाँदैछु। आज त्यहाँ सानो प्रोग्राम छ, प्रोग्रामको लागि जाँदैछु। अब त्यहाँ गएर के के भिडियोहरू हुन्छ म बनाउँदै जान्छु। तपाईँहरूको दिन शुभ रहोस्। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज चाहिँ सोमबार, मेरो चाहिँ एकदमै लामो पूजा हुन्छ है सोमबार। सोमबार चाहिँ म जहिले पनि अब शिवजीको, भोलेनाथको भक्त भएपछि पूजा चाहिँ अलिकति लामो हुन्छ मेरो सोमबार। अनि हिजो चाहिँ म गएको थिएँ साथीको रेस्टुरेन्टमा। मैले भिडियो पनि बनाउँछु भनेर सोचेको थिएँ, तर त्यहाँ एकदम लाउड म्युजिकहरू चलिरहेको थियो। त्यो भएर चाहिँ मैले त्यहाँ गएर चाहिँ भिडियो चाहिँ धेरै बनाउनु पर्दैन, छोटो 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 क्लिप चाहिँ म बनाएको छु। र आज चाहिँ मेरो आमाले के बनाउँदैछ हेर्नुहोस् है। म जान्छु है, सोध्छु ल आमालाई के बनाउँदैछ, आमाले के बनाउँदैछ आज सोधौँ त आमालाई। हेलो सुनमाया, गुड मर्निङ। के गरेको? फ्रिज सफा गरेको? फ्रिज अफ गरेर सफा गर्दैछौ नि?
अफ गरेर सफा गर्नुपर्छ। आमा गुड मर्निङ।
गुड मर्निङ सबैलाई।
के बनाएको?
अमरकाटे बनाइदिउँ भनेको आज। अमरकाटे भनेको त्यो रस्तेको पत्थर भन्छ नि।
अम्बर काटे भनेको तपाईँहरूलाई थाहा छैन होला सायद होइन। हामी चाहिँ सानो सानो बच्चामा हामीले खान्थ्यौँ स्कुल पढ्दाखेरि। अम्बर काटे चाहिँ एकदम फेभरेट हाम्रो होइन। अन्त त्यति बेलाखेरि बच्चामा खान्थ्यौँ। यो चाहिँ मलाई एकदम खानु मन लाग्यो। हिजो मेरो दिदीले पनि बनाएर रहेछ कलकत्तामा। म पनि आमाले म पनि बनाइदिन्छु तँलाई भन्दैछ, अब बनाइदिन्छ। अम्बर काटे भनेको चाहिँ यो हामी त गुड भन्छौँ, यहाँ नेपालमा सक्खर भन्छ है। अनि अहिले फेरि सङ्क्रान्तिको बेला पनि चलिरहेको छ, सक्खरहरू पुरा पाउँछ। अनि त्यसलाई चाहिँ सक्खरलाई चाहिँ पुरा पकाएर, यसरी सक्खरलाई पुरा पकाएर चाहिँ आँटा भुटेर चाहिँ यसमा के के हालेको छौ?
अदुवा हाले, अदुवाको रस हाले।
अदुवाको रस हाल्यो। अदुवाको रस, सक्खरलाई पुरा पकाएर चाहिँ अदुवाको रस राखेर चाहिँ आमाले चाहिँ आँटा भुटेर अब यसमा मिक्स गरेर यस्तो यस्तो चलाउँछ। अन्त त्यो सुक्खा भएपछि तातो तातोमा यत्रो यत्रो डल्लो डल्लो बनाउँछ। मुखमा च्यापिराख्दाखेरि चाहिँ यस्तो मिठो रस आउँछ त्यसको है। अनि जिउ पनि तातो हुन्छ, कडम कडम कडा हुन्छ, टोक्नु पनि मजा आउँछ दुर्खा जस्तो।
भयो, अब हालिदिउँ होला।
भयो, हालिदिन्छौ खै हेर नि त, हाल्दैछ। आमाले मेरो लागि के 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 बनाएर राख्छ, मुलाको अचारहरू बनाउँछ कहिले हो, कहिले मलाई ड्राई फ्रुट्सको हर्लिक्स जस्तो बनाइदिन्छ। ड्राई फ्रुट्सहरू सबै मिक्स गरेर बनाएर राखिदिएको छ हर्लिक्स जस्तो। बिहान बिहान म खान्छु 2 चम्चा चियासँग। मलाई एकदम केयर गर्नुहुन्छ मेरो आमाले, म पनि गर्छु मेरो आमालाई केयर। यता हेर्नु त एकचोटि आमा, एकचोटि हेर्नु त।
हामी आमा छोरी त हो यहाँ।
अनि अहिले रस्तेका पत्थर भन्छ हामी, रस्तेका पत्थर भन्थ्यौँ।
अब हामी त रस्तेको पत्थर भन्छौँ,
रस्तेका पत्थर भनेको चाहिँ बाटोमा हिँड्दै गर्दाको बाटोको ढुङ्गा भनेको होइन।
ढुङ्गा, बाटोको ढुङ्गा।
उता बचपनमा बच्चा बच्चामा चाहिँ रस्तेका पत्थर भन्छ, हामी चाहिँ अम्बर काटे भन्थ्यो। खोइ के भनेको पनि अम्बर काटे भनेको मलाई पनि थाहा छैन। अब अहिले बनिसकेपछि म देखाउँछु।
ल यी
कत्रो ठुल्ठुलो, अलिक सानो बनाउ न, मुखमा पनि अट्ने। कत्रो ठुलो ठुलो भयो यो त।
यो यत्रो ठिकै हुन्छ।
न अलिक सानो सानो बनाउ न, मुखमा अलिकति मुखमा च्यापिराख्ने। ल आमाले चाहिँ बनाउँदैछ।
यी यत्रो
ठिक्क ठिक्कको मुखमा ठक्क अट्ने, एकै तालमा कड्याम कड्याम चपाउने। ल यसरी हो बनाउने, यस्तो डल्लो डल्लो बनाउने है।
था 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 था।
तेल लगाऊ हल्का हल्का। अलिक ठुलो थालमा राख्नु पर्थ्यो, ठुलो थाल निकालिदिउँ।
अहिले पर्खिन
ल यो चाहिँ कालो कालो खालको गुड यो रहेछ, त्यो भएर। अनि यस्तै खान्थ्यौँ हामीले स्कुलमा पढ्दा पनि, यस्तै कालो गुड। त्यति बेला झन् रक्सी बनाउने गुडको बनाउँथ्यो उतातिर त झन्। यो त सक्खरै हो, अर्को रक्सी बनाउने गुड अर्कै हुन्छ। यस्तो बनाएको छ। ल साथीहरू तपाईँहरूले भन्नुहोला, हामी चाहिँ यसलाई अम्बर काटे भन्छौँ, तपाईँहरू चाहिँ यसलाई के भन्छ है। यसको अझै अर्को पनि रेसिपी छ एउटा, गुडको टाफी बनाउने, त्यो चाहिँ म पछि बनाउँछु गुडको टाफी।
खाँदैछु।
हेरिहाल्नु भयो हाम्रो भ्लगहरू। अब यो चाहिँ आजको भ्लग चाहिँ मेरो यहीँ सकाउँछु, किनभने यो अमरकाटेको भ्लगको लागि चाहिँ पर्खिरहेको थिएँ मैले होइन। अनि यो पनि बनिसक्यो। एकचोटि यसो फोटो खिचौँ, तपाईँहरूको ठाउँमा यसलाई के भन्छ भनेर चाहिँ मलाई कमेन्ट गर्नु होला तपाईँहरूले। हामी चाहिँ यो भन्छु भनेर। तपाईँहरूलाई जाडोमा मुखमा के के च्यापिराख्नु मन लाग्यो भने मिठो अदुवाको गुडको रस पनि आइबस्छ हो, त मिठो हुन्छ यो, टेसिलो हुन्छ, तपाईँ पनि खानु होला।
बुढी आमाले बनाएको,
ऊ के भन्दैछ बुढी आमाले?
म बुढी आमाले बनाएको आमा काटेलाई लाइक गरिदिनु।
ल साथीहरू, सधैँ झैँ यसरी तपाईँहरूको माया हामीले पाइराखौँ र मेरो च्यानललाई like, comment, share, subscribe, share गरिदिनु होला। Love you all.